मौसम खराबीले प्लेन ल्यान्ड ढिलाइ हुने जानकारी पाएपछि यसै त लामो लागेको समय झन दिगदारीमा बदलियो। बाहिर त चर्को घाम लागिरहेको छ त, के को मौसम खराबी? यो नेपालमा कुन दिन होला है टाइममा काम हुने, टाइममा प्लेन उड्ने अनि ल्यान्ड हुने? कुन बेलामा उनको सामु पुगेर मेरा खुसीहरू पोखौँ भनेर आत्तिरहेको मन र छटपटिएको तनलाई सम्हाल्दै कफीले भुलाउने सोचेँ। एयरपोर्टभित्रैको क्याफेमा पुगेर कफी लिएँ अनि वेटिङ रुमकै सिटमा गएर बसेँ। दोस्रो सन्तानको बुबा बन्दै थिएँ। बिहेको पहिलो साल छोरोको बुवा भइसकेको थिएँ। त्यसको 7 वर्षपछि फेरि घरमा लक्ष्मीको आगमन हुँदै थियो। आस नै मरिसकेको थियो सबैको, तर भगवानले दिएपछि कसको के लाग्छ र? साह्रै न्यास्रो लाग्यो। यो पटक अलि धेरै दिन माइतीमा बसेर आउँछु नि है, विदेशबाट भाइ पनि आएको बेला छ भनेर मलाई फकाएर 2 हप्ताको लागि माइती गएकी थिइन् उनी। तर यो कुरा थाहा पाउन साथ न उनी मबाट टाढा भइरहन सकिन् न त म नै। उनी गएको हप्ता दिन नपुग्दै घर फर्कन्छु भनेर फोन गरेकी थिइन्। म आत्तिएर सोधेको थिएँ, अचानक के भयो भन्दै। उनी भेटेरै बताउने भन्दै थिइन्, तर मैले थाम्नै नसकेर कर गरेर सोधेपछि उनले मस्कँदै भनेकी थिइन्, बुवा बन्दै हुनुहुन्छ के बाँदर, यो खुसी हजुरकै काखमा बसेर साट्न मन लाग्यो, यहाँ मन टिक्नै सकेन। ओहो, अनि त यो मनको खुसी व्यक्त गर्न कसले सक्नु? कफीको सर्को लिँदै मोबाइलमा उनकै तस्बिरहरू एक एक गर्दै सार्दै हेर्दै थिएँ। फेरि उनी आउने बाटो हेर्दै थिएँ। ओहो, टाढैबाट उनी देखिन्। म जुरुक्क उठ्दै गर्दा सकिनै लागेको कफीको कप भुइँमा खस्यो अनि भुइँमा कफी छताछुल्ल। तर मेरो पोखिएको मनभन्दा चाहिँ कम नै पोखिएको थियो होला। हतारिएर मेरा पाइला उनीतिर सार्नै लाग्दा अकस्मात म झस्केँ। पाइला टक्क रोकियो। सपना देख्दैछु या कल्पनामा छु? थाहा छ मैले कसलाई देखेर झुक्किएको थिएँ? जसलाई म बाँचुन्जेल मेरो सामु चाहन्नथेँ। कुनै दिन यदि देख्नै परे पनि 2 थप्पड लगाउन सक्ने धमिल इच्छा बोकेर हिँडेको थिएँ। हो, यही मान्छेलाई देख्दै थिएँ जसको कुनै बेला मेरो यिनै हातले त्यो सिन्दुर रङ्गिएको थियो। यी हातले त्यो गलामा तिलहरी पहिरिएको थियो, जोसँग 7 जन्म सँगै जिउने भनेर अग्नि साक्षी राखेर 7 फेरो लिगेको थिएँ। यिनै हातले त्यो हात समातेर बुवा आमाको आशीर्वादसहित घर भित्र्याएको थिएँ अनि यही हातले डिभोर्सको पेपरमा साइन पनि गरेको थिएँ। मेरो आँखाको केही दूरीमा मैले देख्दै थिएँ मेरो पूर्व पत्नी। एकै सेकेन्डमा मेरो दिमागले यो सबै कुरा सोच्न भ्याइसकेको थियो। माया त कहीँ कतै बाँकी थिएन, तर खै किन आँखा धमिलो भयो। एकटकले हेरिरहेर हो या त उसले जस्तै यो आँखाले पनि धोका दिँदै थियो मलाई। मैले छुट्याउनै सकिनँ। के गरौँ गरौँ भयो। एक मनले भन्दै थियो, अगाडि नपर यो धोकेबाजको, सोच त तेरो जिन्दगी कहाँ पुर्याएर छाडेकी थिए यसले। अनि अर्को मनले भन्दै थियो, जा गएर बोल, देखाइदे त्यसलाई कि त्यसले छाडे पनि त मरेको छैनस् अनि अझै धेरै प्रगति, खुसी, सुख अनि शैल प्राप्त गरेको छस् भनेर। फेरि के भनेर बोल्ने, के भनेर बोलाउने, केही बाँकी पनि त थिएन। मनबीच नै द्वन्द्व चल्न थाल्यो। फेरि उसँग बोल्दै गर्दा मेरी श्रीमती टक्क आइपुगिन् भने के सोच्लिन्, यिनीहरू अझै भेट्दा रहेछन् भनेर मन पो दुखाउँछिन् कि है? होइन, उनले म प्रति यति सानो सोच राख्दिनन्। उनको मन र म प्रतिको विश्वास धेरै ठुलो छ। थाहा छैन मैले के गर्दैछु, तर एकपटक गएर बोल्ने निर्णय गरेँ। मोबाइल स्क्रिनमा अनुहार हेरेँ, कपाल मिलाएँ, अघि भिजेका आँखा चेक गरेँ, थोरै हिम्मत जुटाएँ अनि ब्याग र बुके त्यहीँ छाडेर लमक लमक पाइला बढाउँदै ऊ सामु गएर उभिएँ। ओठमा मुस्कान हराउला कि भनेर सजग थिएँ। सायद ऊ झसङ्ग भई चिनिया नाइ खै, अन्जान जस्तै गरेर बोली, हजुर। यो धोखेबाजको आवाज पुरै 10 वर्षपछि सुन्दै थिएँ। के भनेर बोलम शब्द आएन। नाम नै लिएँ, मिस सन्जु। छ्या, मैले यो के भने? सन्जिता थियो नाम। के के न माया दर्शाउने भएको म, थप्पड हान्ने जोस बोकेर हिँडेको म के भएको थुक्क भिजेको बिरालो। तर उसले मलाई नचिनेको जस्तो गरी नजर लगाई। ऊ अल्ल मल्ल परी। चिनेर पनि नचिनेको जस्तो गरे हो कि साँच्चै बिर्सिसके यसले? पछुतो लाग्यो। बेकारमा बोल्न आएको जान्ने भएर। तर यति सोच्न नभ्याउँदै ऊ चिच्याई, ओहो सार्थक, हजुर पो? धन्न चिनी। ओठभरि बहुत मिठो हाँसो थियो उसको। कुनै बेला दुनियाँ बिर्साउने प्यार थियो हामी दुई बीच। तर जति ती कुरा सोच्दिनँ भन्छु त्यति नै दिमागमा पुराना दिन झनै धेरै घुम्न थाल्यो।
सबै बिर्सेर अगाडि बढिसकेको म आज बित्थामा भेट भयो। मभन्दा पहिला उनै बोली, आज अचानक कहाँबाट कसरी? म के जवाफ दिउँ? राम्रैसँग बोल, एक मन भन्दै थियो, यसले दिएको धोका अनि परिवारलाई दिएको आँसु नबिर्सी। अर्को मनले भन्दै थियो, मेरी श्रीमती माइतबाट आउँदैछन्, रिसिभ गर्न आएको। मैले दिएको जवाफ थियो यो। सायद म भित्रको इगो बोल्दै थियो, उसलाई सुनाउनु जो थियो, मेरी श्रीमती पनि छन्, तैँले छोडे पनि म खुसी छु भनेर। ऊ अफर गर्छे, बसेर कफी पिउँ न, यदि हजुरलाई हतार छैन भने। फेरि मनमा द्वन्द्व चल्छ। एक मन भन्छ, कफी पिउँदैमा के हुन्छ त, पिँदैन त। अनि अर्को मन भन्छ, दुनियाँ अनि शत्रु हँसाएर गएकी थिए, बिर्सिस। म उसको कफीको अफरलाई जवाफ दिन्छु। जिन्दगीको आधा पाटो त गुमाइसकेको थिएँ, मायाको बहानामा त्यो सबै लुटियो, अब फेरि कफीको बहानाले के लुट्न चाहन्छौ? मनमा नै लाग्यो, यो चाहिँ मैले कठा नै दिएँ है, स्याबास। ऊ केही नभएको जस्तो गरी बोल्छे, हजुर अझै तिनै दिनमा हुनुहुन्छ? कमन यार। उसलाई कहीँ कतै पश्चाताप अनि ग्लानी छैन। म किन झुकम अब? म किन अझै उसको लागि तडपिएको जस्तो देखियौँ? रिस उठ्यो, बोले, मिल्ने भयो नि सन्जु, दुई थप्पड कसेर तिम्रो गालामा लगाउन मन थियो, तर होस्, जब सब थोक गुमाइसकेको थिएँ तिम्रो कारण, त्यो बेला त उठाइन यो हात तिमीमाथि। आज त मसँग सब थोक छ, सफल छु, कुनै कुराको कमी छैन, बस जिन्दगीको एउटै पछुतो भनेको तिमीलाई विश्वास गरेँ। अझै भन्न मन थियो तर रोकिएँ। ऊ बोली, भन्नु न अझै, किन रोकिनु भयो? उसलाई केही फरक परेकै थिएन मेरा शब्दले। म अझै उसलाई गिराउने सोचले बोल्छु, अनि अहिले उहीसँग खुसी छौ कि उसलाई पनि धोका दिइसक्यौ? सिन्दुर त लगाएकै रहेछौ। उसले मेरो कुरा मजाकमै उडाउँदै बोली, या या कसरी भन्नुभयो नि, त्यति साह्रो नि नसोच्नु न। उसलाई गिराउनु थियो जसरी नि, त्यसैले म फेरि बोल्छु, हुन त अमेरिकन पिआरवाला किन छोड्थ्यौ र, तैपनि उता सेटल भएपछि उसलाई नै डिभोर्स दियो कि भनेर नि। ठ्याक्कै उसको मोबाइल बज्यो। अब ऊ हतारो देखाउन थाली, ए भुसुक्कै बिर्सेको, उहाँ बाहिर कुर्दै हुनुहुन्छ मलाई, म अहिले निस्केको, नम्बर दिनुहोस् न, कुनै दिन फोनमै कुरा गरौँला। म केही जवाफ दिन्न, ऊ आफै बोल्छे, ठिकै छ, नदिनुहोस् नम्बर, हजुरसँग एउटा फोटो त खिच्न पाउँछु होला नि, कि त्यो नि नदिने? ऊ आफैले मोबाइल तेर्साएर दुईजनाको सेल्फी खिची। ऊ भन्दै थिए, हाँस्नु न, के हो के? म मनमनै सोच्दै थिएँ, थोरै लाज छ यो केटीमा, मेरो जिन्दगी तहस नहस पारेको थोरै पनि याद अनि पश्चाताप छ यसमा। के यही स्वरूप थियो मैले यो केटीलाई प्रेम गर्दा, विवाह गर्दा अनि बिहेको लागि बुवा मम्मीलाई फकाउँदा? ऊ बोल्छे, हिँड्नुहोस्, म हजुरलाई भेटाउँछु मेरो उहाँसँग। म भन्छु, भइहाल्यो, जाऊ तिमी। ऊ जवाफ दिन्छे, थाहा थियो कि जानु हुँदैन भनेर, ल म गएको, बाई। यति भनेर ऊ आफ्नो झोला सम्हाल्दै जान्छे। म छक्क पर्छु उसको पारा देखेर। उसलाई कुनै कुराको केही फिक्री छैन। छि, बेकारमा बोलाउन पुगेछु। तर पनि ऊ गएको एकटकले हेरिरहेँ, हेरिरहनै मन लाग्यो। फर्केर हेरी भने अर्कोपट्टि फर्कन्छु भन्नेमा सजग थिएँ, तर उसले हेरिन, ओझेल परी। के हो पारा, झन् बुढीलाई कुरेर बस्या होला, हातमा फुलको बुके बोकेर देख्ने बित्तिकै अँगाल्नु होला भनेको त छेउमै आउँदा नि अत्तोपत्तो छैन। यो आवाजले झसङ्ग भएँ। ओहो, मेरी सानो त मेरै छेउमा पो आइसकेछन्। म आवाज चर्को बनाउँदै बोल्छु, ओ मेरी प्यारी, कति कुराउन जानेको, 2 घन्टादेखि कुर्दैछु। उनी घुर्काउँदै बोल्छिन्, इस होला त, खोइ मलाई फुलको बुके अनि खोइ माया गरेको। अत्तेरी, म उसुले फेरि बुके दिन पनि भुलेको। कुर्सीमा रहेको बुके उठाउँदै उनको हातमा राखिदिँदै बोले, मलाई यति खुसी दिने मेरो प्यारीलाई भगवान्ले संसारका सारा खुसी दिउन्। यति भन्दै म उनलाई अँगाल्छु। उनी मलाई हातले कस्दै बोल्छिन्, मैले त त्यही दिन सारा संसार पाइसकेँ जुन दिन हजुरले मेरो सिउँदो रङ्गाइदिनु भयो। एकछिनसम्म हामी छुट्टिँदैनौँ, मानव वर्षौँपछि भेट भएको थियो। उनको ब्याग उठाउँदै बोल्छु, फ्लाइटमा गाह्रो भएन नि? उनको जवाफ आउँछ, त्यही गाह्रो नहोस् भनेर त फ्लाइटमा आएको नि। अनि एक्लै पठाउनु भयो माइतबाट? कति माया नै नगर्ने हुन् के तिमीलाई त? यो मेरो प्रश्न थियो। उनी बोल्छिन्, पहिला गाडीमै आउने कुरा थियो, भाइले म छाड्न जान्छु दिदीलाई भनेर कति कर गरेको, फेरि ऊ फर्कँदैछ जापान, धेरै दौडधुप हुन्छ उसलाई भनेर म आफैले पर्दैन भने नि, अनि फ्लाइटमा आएँ। हिँड जाउँ। एउटा हातले झोला अनि अर्को हातले उनको हात समाउँदै एयरपोर्टबाट बाहिर निस्किन लाग्यौँ। तर अघि भर्खर त्यो निस्केकी थिए, देख्छ कि भन्ने डर जस्तो नि लाग्यो। ह्या, हुन त देखेर नि के मतलब भयो त, झन्डाले भुतुक्कै होली नि। यो सबै मेरो मनले सोधेको प्रश्न अनि मनकै जवाफ थियो। कहाँ डोलाएको के हजुर? त्यो आँखाले कसलाई खोज्दैछ भन्नुहोस् त? फेरि यो चर्को स्वरले झसङ्ग बनायो। म मेरी श्रीमतीसँग छु र पनि के के नचाहिने सोचेर तनाव लिएको होला है। म जवाफ दिन्छु, होइन के बुढी, म हाम्रो छोरीको नाम के राख्ने होला भनेर सोच्दै थिएँ। उनी टक्क रोकिएर बोलिन्, मसँग झुट बोल्ने है? भन्नुहोस् त, हजुरको ध्यान कता छ? सायद मेरो हाउभाउले प्रश्न पार्दै थियो कि मेरो मनमा केही अरू नै चलिरहेको छ, केही खोजिरहेको छ। के जवाफ दिउँ? साँचो बोल्ने हिम्मत आएन। फेरि उनको मनमा के चोट पर्छ कि भनेर झुट बोलेँ भने मेरो झुट प्रष्ट आँखामा देखिन्छ। त्यसैले म कुरा मिलाउँदै बोल्छु, अघि तिमीलाई कुरिरहँदा एउटा मान्छे भेटियो कि, एकछिन कुरा भयो अनि यही बाटो बाहिर निस्केको थियो, भेटिन्छ कि भनेर हेरेको नि, तिमीलाई देख्ने रहर गर्दै थियो त्यही भएर। मैले थोरै झुट मिसाएर साँचो बोलेँ, तर के बोलेँ बोलेँ, बिना तयारीको मुखबाट के फुत्क्यो है। फेरि उनको प्रश्न, को मान्छे र? उफ, केटीको जात, ज्वरोसम्म नपुगी त कुरै टुङ्गिन्न। म के भनौँ जवाफमा? चिनेको अनि नजिकको मान्छे भनौँ भने अब कुनै सम्बन्ध बाँकी थिएन। नचिनेको अजनबी मान्छे भनौँ भने त्यस्तो पनि होइन। मुखबाट यसै फुत्क्यो, थियो कोही चिनजानको अजनबी। खाना खाइवरी सबै आफ्नो कोठामा थियौँ। मेरी प्यारीको टाउको मेरो छातीमा अडिएको थियो। म सोध्छु, तिमी माइत जानुभन्दा अगाडि नै थाहा थियो हो तिमीलाई? के कुरा? उनी अन्जान बन्दै सोध्छिन्। म फेरि भन्छु, ए के मामु भन्ने कुरा। उनको जवाफ, ने भन्न पो नसकेको त के हुन्छ खै भनेर, पहिला पनि त कतिपटक बिग्रेको। अनि फेरि मेरो प्रश्न, मलाई भन्न त के हुन्थ्यो त, म टाढाको हो र? फेरि उनको व्यङ्ग्य जवाफ, हजुर आफै बुद्धु भएर त हो नि, म मिन्स नभएको कति भयो याद छ? आफै बुझ्नुपर्ने होइन? ए ला हो त है साँच्चै। म आफ्नै जिब्रो टोक्दै बोल्छु। फेरि उनको जवाफ, मम्मीलाई पनि थाहा थियो, म आफैले नभन्नु है कहिले थाहा हुने रहेछ भनिदिएको। मेरो जवाफ, मलाई नै मूर्ख बनायो है सबै मिलेर। उनी, हजुर पहिलेदेखि त हो मूर्ख। फेरि मेरो कौतूहलता, अनि 2 हप्तालाई माइत गएको मान्छे एक्कासी मेरो याद किन आयो त? हप्ता दिन पनि नपुग्दै सबै कुरा त पहिले थाहा रहेछ त। उनको जवाफ, नानी कि बाबु भनेर चेक गराएँ, नानी भएको थाहा पाएपछि अनि खुसीले मन अडिन्छ। मभन्दा हजुरलाई धेरै रहर थियो त छोरीको, बिहेको साल नै छोरीको कपडा भनेर त्यो सानो फ्रक कति जतन गरेर राख्नु भएको छ देखेको छु। उनको कुरा नसकिँदै मेरो आँखा अघि नै रसाइसकेको रहेछ। उनी आफैले याद दिलाइदिन्, ल हेर यो मान्छे बच्चा जस्तो रुन पाएपछि त यस्तो मान्छेले भोलि छोरी रुँदा कसरी फकाउने? उनी आफैले आँसु पुछिदिन्छन्। छोरो छेउमा अघि नै निदाइसकेको थियो। हामी पनि गफ गर्दा गर्दै कुन बेला पो निदाइएछ। अचानक आँखा खुल्यो। बाहिर भ्यागुताको ट्वार ट्वार आवाज र छोरो घुरेको आवाज मात्र थियो। उनी पनि छेउमै मस्त निन्द्रामा थिइन्। मेरो शरीर पुरै पसिनाले भिजेको। थाहा छ एक्कासी किन बिउजेँ? सपनामा त्यही धोकेबाज देखिएकी थिए। छेउमा रहेको पानी पिएँ, पसिना पुछेँ। समय हेरेको भर्खर त रातको 11:30 हुँदै थियो। भर्खर? अनि फेरि आँखा बन्द गरेर निदाउने प्रयास गरेँ, तर दिउँसो एयरपोर्टको एक एक किस्सा आँखा अगाडि आइरह्यो। मेरो जिन्दगी उजाडिदिएर अझै पनि बिना पश्चाताप हाँसिरहेको त्यो धोकेबाजको अनुहार घुमिरह्यो, जसलाई फालिएको ढुङ्गाबाट उठाएर मन्दिरको मूर्ति बनाएर सजाएको थिएँ। त्यही ढुङ्गाले मलाई जीवनभर नमेटिने घाउ दिएर गएको थियो। मेटिने लागेको घाउ फेरि आज कोतरिएथ्यो त्यही ढुङ्गाले। आँखा चिम्लेर हजारौँ कोल्टे फेरिँदै गर्दा पनि निन्द्राले समेत घात गर्यो मलाई। फेरि घडी हेर्दा बल्ल 12 बजेको रहेछ। ओहो, यो पुरा रात कसरी बिताउँ? याद गर्न नचाहँदा नचाहँदै पनि पुराना दिनहरू आफै आँखा अगाडि घुम्न थाले। अनि म पुगेँ 14 वर्ष अगाडिका ती पलहरूमा, जब मैले +2 सकेर ब्याचलर पुरा गर्न भनी भर्ना भएको थिएँ मकवानपुर बहुमुखी क्याम्पस। 12 कक्षा सकिने बित्तिकै भाषा सिकेर ठुलो देश जाने लहर लगभग त्यही समय सुरु भइसकेको थियो। अहिलेको जतिको जटिल नभए पनि लगभग धेरैको रोजाइ 12 पछि विदेश नै जानु थियो। तर म घरको एक्लो छोरो, सम्पत्ति धेरै नभए पनि खाना लाउन दुःख थिएन। अनि बुवा आमाको बुढेसकालको सहारा म मात्र भएकाले विदेश गएर उतै भाँसिने मनले कुनै दिन पनि चाहेन।
मुखले भन्न नसके पनि सायद बुवा आमाको चाहना पनि यही थियो। बुढेसकालमा छोरा बुहारीको माया अनि नाति नातिनाको प्यार गर्न सके नेपालमै पनि राम्रो भविष्य होला भन्ने सोच थियो मेरो पनि। अनि रोजाइमा पर्यो त्यो सरकारी क्याम्पसमा बिजनेसको पढाइ। सोही कलेजमा 11-12 पनि पढाइ हुन्थ्यो। ब्याचलरमा साइन्स, कमर्स, एजुकेसन सबै विषय पढाइ हुन्थ्यो। त्यही समयमा पहिलोपल्ट देखा परेकी थिए कक्षा 11मा पढ्ने सञ्जिता। एकदमै सामान्य देखिने, बिना कुनै अनुहारमा लिपपोत, हेर्दैमा अरूभन्दा बिल्कुलै फरक। दाँच्दै नै हो भने ऊभन्दा कैयौँ गुणा राम्री केटीहरू अरू थिए, तर मेरो नजर त्यही सादापनमा गयो। सिधै गएर बोल्न सक्थेँ, तर त्यसो गर्दा म पनि अरू केटाहरू जस्तै साबित हुन सक्थेँ। उसको पछाडि अरू कोही केटाहरू पनि पछि परेका थिएनन्, किनकि अघि नै भनिसकेँ अरूभन्दा एकदमै बेग्लै, सादा अनि सिम्पल थिइन्। बुझ्दै गएँ उसको बारेमा, अनाथ रहेछ बिचरी। आजसम्म अनाथ आश्रममै हुर्केकी अनि सोही आश्रमले नै रेखदेख गरेको रहेछ। कक्षा 12सम्म आश्रमले नै पढाइदिने रहेछ। त्यो थाहा पाएपछि ऊप्रतिको माया झन् बढ्न थाल्यो। बिस्तारै थोरै थोरै गरी बोलचाल हुन थाल्यो। बोल्न एकदमै अप्ठ्यारो मान्ने, लजाउने अनि डराउने स्वभावकी ऊ देखेर म झनै आकर्षित भएको थिएँ। उनको सोच एकदमै बेग्लै, आफू कमाउने भएपछि आफू जस्तै अनाथको लागि केही गरिदिने सोच बोकेकी। जति बुझ्यो झन् त्यति सम्मान बढ्दै गयो अनि प्रेम पनि। पहिलोपल्ट उनले दादा भनेर सम्बोधन गरेकी थिइन्। दादा हुँदै साथी अनि साथी हुँदै हामी प्रेमी प्रेमिकासम्म भइसकेका थियौँ। उनले देखेका हरेक सपनालाई पुरा गर्न मैले जीवनभर साथ दिने प्रण गरेको थिएँ। उनको 12 सकिँदै गर्दा अब उनी बस्दै आएको अनाथ आश्रमको जिम्मेवारी सकिएको थियो। अब त्यो आश्रममा उनको लागि ठाउँ थिएन। अब आउने दिनमा उनले आफ्नो लागि सबै व्यवस्था आफै गर्नुपर्ने भयो। पढाइ, खान, बस्न अनि हरेक आवश्यकता आफै पुरा गर्नु थियो। अनि सबैभन्दा माथि थियो उनको सपना। यो गाह्रो अवस्थामा उनलाई म बाहेक को थियो र साथ दिने? तर म पनि भर्खरै ब्याचलर दोस्रो वर्ष सकेर तेस्रोमा पढ्दै थिएँ। धेरै त मैले उनको लागि केही गर्न सक्ने स्थिति थिएन। उनी भन्थिन्, हजुरको आफ्नै जिम्मेवारी छ, आफ्नै परिवार छ, हजुर आफ्नो सपनाहरू पुरा गर्न लाग्नुहोस्। मेरो त के छ र, सानैबाट न कोही अगाडि पछाडि, न कोही आफ्ना, न मेरो परिवार, बानी परिसक्यो। म जवाफ दिन्छु, तिमी एक्लो छैनौ सन्जु, म दिन्छु तिमीलाई परिवार। उमेर कच्चा भए पनि उनले बोक्न चाहेको जिम्मेवारी देखेर म आफैले आफैलाई अझै परिपक्व ठानिसकेको थिएँ। घरमा डराउँदै मैले बिहेको कुरासम्म राख्न भ्याएँ। पढाइको बिचमै मेरो यस्तो कुरा सुनेर आमा बुबा छक्क पर्नुभएको थियो। आमाको प्रश्न, अहिले एक्कासी कहाँबाट यो कुरा? म नरम भएर जवाफ दिन्छु, उनलाई कसैको साथ चाहिएको छ, कोही छैन उनको यो संसारमा। योभन्दा बढी बोल्नै डर लाग्यो। आमा चर्को आवाज बनाउँदै बोल्नुहुन्छ, अनि त्यस्ती टुहुरीलाई बिहे गर्दा भोलि के भन्लान् आफन्तले? घर छैन, आफन्त छैनन्, भोलि कहाँ जान्छ ससुराली भनेर। म भुइँतिर हेर्दै सानो आवाजमा बोल्छु, ऊ टुहुरी हुनुमा उसको के दोष त आमा? त्यही कोही छैनन् भनेर त साथ दिन खोजेको। आजसम्म बाटो बिराएर कसैले औँला उठाउने ठाउँ दिएको छैन हजुरहरूलाई। मेरो रोजाइमा विश्वास लाग्दैन र? सायद मेरो कुराले आमालाई छोयो। अब बुबा सोध्नुहुन्छ, अनि के जात किनी? मैले भन्दा पहिला आमाले नै जवाफ दिनुहुन्छ, अब घरै थरै नभएपछि के को जात नि? हाम्रै थर दिन लागेछ, हाम्रै जात नि अब। ओहो, कुरा त सजिलै मिल्छ जस्तो लाग्यो। तर म अझै केही नबोलेपछि आमा फेरि बोल्नुहुन्छ, अनि अहिले नै बिहे गर्नुपर्ने? ब्याचलर सकिन 2 वर्ष नै त छ। उसले कतिमा पढ्छ नि? म जवाफ दिन्छु, 12 सकियो। बुवाले माहौल नै फेरेर भन्नुहुन्छ, लु काइदा यतै ल्याएर पढौँला न, नानीको पनि कोही रहेनछ सोध्न पर्ने, हाम्री छोरी थिएनन्, भइ त हाल्यो। ओहो, यति सजिलै मिल्यो कुरा? म जति फुरुङ्ग को होला र? सायद आजसम्म मैले कमाएको विश्वास थियो यो बुवा आमाको, म प्रतिको। यो विश्वास जीवनभर जोगाइरहन सकौँ। भोलिपल्टै उनलाई घरमा ल्याएर बुवा आमासँग भेटाएँ। उनको चालचलन, बोली व्यवहार देखेर मभन्दा धेरै त बुवा आमा खुसी हुनुभयो। अनि त मैले संसार जितिहालेँ। मलाई योभन्दा धेरै के चाहिएको थियो र जिन्दगीमा? अपत्यारिलो तरिकाले बिहे पनि भयो। बिहे सामान्य र कम खर्चिलो भए पनि हामी सबैको खुसी कुनै महँगो सम्पत्तिसँग दाँजिसक्नु थिएन। सायद उनी जति खुसी त कोही हुनै सक्दैनन्। जिन्दगीमा पहिलोपल्ट आमा बुबा अनि परिवार चाहिँ पाएकी थिइन्। बिहेमा लाग्ने सम्पूर्ण फजुल खर्च उनी हुर्केको अनाथ आश्रममा दिइयो। यो सल्लाह बुबा आमाको थियो। मभन्दा धेरै खुसी त आमा बुबा पो हुनुहुन्थ्यो।
यो सानो परिवारको खुसीमा कसैको नजर नलागोस्, बस मनमा यही मात्र थियो। बिहेपछि उनी सामाजिक विषयमा ब्याचलर पढ्न सोही कलेजमा भर्ना भइन्। तर उनी कलेजभन्दा बढी सामाजिक काम, उद्धारका काम, उनी पहिला बसेकै अनाथ आश्रमको सहयोग, कहिले कहाँको वृद्ध आश्रमको काममा जोड्थिन्। उनी हुर्केको आश्रमको नयाँ भवन बनाउनु पर्ने थियो अनि उनको सपना थियो कि त्यो कार्यमा सबैभन्दा अगाडि उनी नै हुन्। त्यसैले कोहीले फलानु ठाउँमा निशुल्क स्वास्थ्य शिविर छ हिँड्नुहोस् भनेर मलाई पनि लैजान्थिन्। कोहीले फलानु ठाउँमा यस्तो कार्यक्रम छ जाम भनेर तान्थिन्। म जान मानिनँ भने बुवा आमा समेतले मलाई गाली गर्नुहुन्थ्यो। उनको कामबाट मभन्दा धेरै त बुवा आमा पो खुसी। एक दिन खाना खाँदै गर्दा आमाले जिस्काउँदै कुरा निकाल्नुभयो, अब बुहारी कलेज जान नि छोडिहालिन्, अरूको सेवा मात्र गर्ने कि हामीलाई नाति नातिना नि दिने हो? उनले केही जवाफ दिएनन्। उनको मनको जवाफ मलाई थाहा थियो, त्यसैले मैले नै जवाफ दिएँ, यो सपना चाहिँ छिटै पुरा हुन्न है आमा, 2-4 वर्ष अझै उनलाई समय चाहिन्छ। त्यो आश्रमको भवन बनोस् उनकै अग्रसरतामा भन्ने उनको सपना छ, के गर्ने, के भन्नुहुन्छ? आमाले जवाफ दिनुहुन्छ, लौ त्यो त झन् राम्रो भयो त, म कति भाग्यमानी, मेरा छोरा बुहारी यति बुझ्ने भइसकेछन्, सानै छन् पो जस्तो लागेको थियो त। सन्जुको मुहारमा अघि एकछिन हराएको हाँसो फेरि फर्कियो। राति सुत्ने बेला सन्जु फेरि त्यही कुरा निकाल्छिन्, आमाले नराम्रो मान्नुभएको त छैन नि है? म सोध्छु, लौ किन? उनी सानो आवाजमा जवाफ दिन्छिन्, हुन त उमेर हुँदै गएपछि नाति नातिना खेलाउने उहाँको पनि रहर होला, म अनाथलाई हजुरहरूले परिवार दिनुभयो। उनी बोल्दै गर्दा म बिचमै रोकेर बोल्छु, तँ घोप्टीले अब यो अनाथ भन्ने शब्द निकालिस् भने नि, हेर है यस्तै कुरा गरिस् भने म रोइदिन्छु नि। उनी फेरि मलाई रोक्दै भन्छन्, सरी नि बुढो, गल्ती भयो। म जवाफ दिन्छु, तिम्रो सपना पुरा नभएसम्म बाँकी केही नसोच्ने। अब उमेर कति नै पुगेको छ र, भर्खर पढाइ पनि त सकेको छैन नि। तँ बाँदर, कलेज जान नि छाडिहालिस् के रे? ढिला भएको छैन के? म भोलि नै हस्पिटल गएर डाक्टरसँग सल्लाह गर्छु अनि 5 वर्षलाई फ्यामिली प्लानिङ, पहिला सपना पुरा अनि बल्ल बालबच्चा, ओके? उनी जवाफ दिन्छन्, हस्पिटल नै किन जानु पर्यो त, पर्दैन। म फेरि उनलाई रोक्दै भन्छु, तिम्रो सपना तिम्रो मात्रै होइन, मेरो पनि हो अनि बुबा आमाको पनि हो। हाम्रो परिवारमा सबै कुरा शानदार तरिकाले चल्दै थियो। छिमेकी अनि आफन्त पनि डाह गर्दा हुन्, कस्तो मिलेको परिवार, दिदीबहिनी जस्ता भएर बसेका सासु बुहारी, कति बुझ्ने सबैजना। सायद अनि नजर लाग्यो कसैको, अनि पर्यो वज्रपात। मेरो ब्याचलरको फाइनल परीक्षा आउन एक हप्ता बाँकी थियो। सन्जुले त कलेज भर्ना मात्र गरिन्, तर टाइम दिन नसकेकाले लगभग छोडे बराबर नै थियो उनको पढाइ। म रुममा परीक्षाको तयारी गर्दै थिएँ। सन्जु आज पनि निशुल्क स्वास्थ्य शिविर भन्दै गएकी थिइन्। म चाहिँ परीक्षा आउँदैछ भनेर बाहिर त्यति निस्कन छाडेको थिएँ। त्यो दिन पनि सदाको जस्तै साँझ पख उनी आइन्, तर आज उनको अनुहार मलिन थियो। उनलाई मैले चिन्न थालेको 4 वर्ष भइसकेको थियो अनि बिहे भएको 2 वर्षमा सधैँ उज्यालो हुने उनको अनुहार आज पहिलोपटक यस्तो देख्दै थिएँ। म आत्तिँदै उनको काँधमा हात राख्दै सोध्छु, के भयो माया? उनी केही बोल्दिनन्, तर आँखामा आँसु भरिसकेको थियो उनको। म फेरि सोध्छु, भन न के भयो? सानो आवाजमा बोल्छिन्, मिन्स रोकियो मेरो। यो त खुसीको कुरा, किन मलिन अनुहार? मेरो अनुहारभरि खुसी आउन मात्रै लागेको थियो, तर एक्कासी म झस्कन्छु, सोध्छु आफै, तर कसरी? म आफै गएर 5 वर्षको लागि। बुबा आमा ढोकामा आइपुग्नुभयो। रिङ्गटा लागेर खाटमा थचक्क बसेँ, तर पनि उनीमाथि यसै शङ्का गर्न मनले मानेन। म जुरुक्कै उठेर उतर्फ हेर्छु। उनको शिर भुइँतिर निहुरिएको छ। उनले गल्ती गरेको त प्रष्ट छ। उसको शिर उठाउँदै सोध्छु, कसको? योभन्दा बढी केही आवाज नै निस्किन्न मेरो मुखबाट। बुढो के हो, आधा रातमा उठ्नु भएको छ त? यो आवाजले झसङ्ग हुन्छु म। ओहो, 14 वर्ष अगाडिको पलमा त चुर्लुम्मै डुबेछु। लो किन रोको, के भयो? यो पनि उनकै आवाज थियो। म त विगत सम्झेर रुन समेत थालिसकेको रहेछु। उनले सोधेपछि अझै झन् भक्कानो नै छुट्यो। म उनलाई अँगाल्दै अझै रुन्छु, एक्लै बरबराउँछु, I love you माया। एकछिन उनको अँगालो पाएपछि मन हल्का हुन्छ। उनले फेरि पानी दिँदै पिउनु। एकै सासमा पानी पिएर सक्छु। के भयो, नराम्रो सपना देख्नुभयो हो? म केही नबोली उनको काखमा टाउको राखेर सुत्छु। उनी कपाल चलाइदिन्छन्, फेरि सोध्छिन्, नभन्ने मलाई के भयो भनेर? म झुट बोल्छु, साह्रै नराम्रो सपना देखेँ।
हुन त झुट पनि होइन। ती मेरा काला दिनहरू सपना सम्झेर नै बिर्सिसकेको थिएँ। बेकारमा हिजो एयरपोर्टमा देखा परे, बेकारमा म बोल्न गएँ अनि बेकारमा पुराना विगत सम्झेर रुँदैछु, जसले मेरो अनि मेरो परिवारको विश्वासलाई धुजा धुजा बनाइदिएर बिना पश्चाताप घुमिरहेको छ, उसको लागि म किन रुँदैछु? ल यो लगाउनु त, अब आउँदैन नराम्रो सपना। उनले मेरो निधारमा खरानीको टीका लगाइदिन् अनि बोलिन्, भोलि सोमबार मेरो हजुरको सारा दुश्मन अनि नराम्रो छाया नष्ट होस् भनेर व्रत बस्छु, हस्। यति माया गर्ने श्रीमती साथमा छिन्, काखमा संसार भुलाउने छोरो छ अनि कोखमा आउँदै गरेको नयाँ संसार। तर मन बहकिएर किन ती काला विगत मात्र याद गर्छ। म उनकै काखमा टाउको बिसाइरहेँ, उनी मेरो टाउको थपथपाइरहन्। मलाई आफ्नो भन्दा पनि उनको चिन्ता लाग्यो। बिचरा आरामको जरुरत अब उनलाई थियो अनि उनको लागि सहारा म बनिदिनु पर्थ्यो। तर म स्वार्थी भएर आधी रातमा नै उनलाई दुःख दिइरहेको थिएँ। म बोल्छु, भयो सुत अब, म नि सुत्छु। उनी बोल्छिन्, ल हेर अझै ननिदाएर यो मान्छे त बोल्दै हुनुहुँदो रहेछ। म जवाब दिन्छु, सुत्छु कि अब, तिमी नि सुत। उनी भन्छिन्, बिहान त हुन लागिसक्यो, अब उठ्ने बेला के सुत्नु र म त, हजुर आराम गर्नुहोस् त एकछिन भए पनि। म प्रतिको यति धेरै माया थियो उनको, यति प्यारो वर्तमान अनि भविष्य छाडेर म किन आफैलाई दुखी बनाऊ? अब त्यो धोकेबाजको अनुहार पनि याद गर्दिनँ, मनमनै प्रण गरेँ। केही दिनको अन्तरालपछि लगभग त्यो तितो विगतबाट बाहिर निस्कन सफल भएँ। अतीत बिर्सन त असम्भव थियो, तर वर्तमान र भविष्यको खुसीले ती अतीतलाई जित्ने प्रयास गर्दै थिएँ अनि सफल भएँ। अब मलाई आउँदै गरेकी सानै छोरीको भविष्यको खुसीले बलियो बनाउँदै गएको थियो। घरमा सबैजना एकदम खुसी। मेरो बिजनेस पनि स्टाफहरूलाई छाडिदिएर यो समय पुरै परिवारलाई मात्र दिँदै थिएँ। अब सबैको प्रतीक्षा हाम्री प्यारी छोरीको आगमन हुन 3 महिना मात्र बाँकी थियो। रेगुलर चेकअपको लागि म उनलाई लिएर हस्पिटल गएको थिएँ। मनहरी प्राथमिक अस्पताल। उनको चेकअपको लागि नर्सले भित्र लगे। म वेटिङ रुममा मोबाइल चलाउँदै थिएँ। अरे सार्थक सर, हजुर कताबाट? यो आवाजले झस्केँ। हेरेँ, सेतो कोट देखेपछि डाक्टर रहेछ भन्ने थाहा भयो, तर मैले चिनेको मान्छे होइन। मेरो नाम दाई भन्दै चिनेको जसरी बोलाउने को रहेछ? म बोल्छु, हजुर। सायद मेरो आवाजमा मैले नचिनेको भन्ने भाव प्रष्ट थियो। ऊ फेरि बोल्छ, सायद हजुरले भुल्नुभयो, म डाक्टर आनन्द, हामीले एकपटक सँगै काम गरेका थियौँ नि, त्यो निशुल्क स्वास्थ्य चेक जाँच कार्यक्रम, भाउजू हजुर अनि त्यो आश्रमले आयोजना गरेको शिविर। भाउजू रे? ओ ओ, उसको कुराले बुझेँ, सायद ऊ त्यही धोकेबाजको कुरा गर्दै थियो अनि त्यही बेलाको शिविर। ऊ फेरि बोल्यो, त्यो कार्यक्रमपछि म तालिमको लागि बङ्गलादेश गएको थिएँ, 2-4 साल उतै भयो अनि आएर काठमाडौँतिर। यहाँ आएको त जम्मा महिना दिन मात्र भयो। मनमनै बोले, खुब ठुलो काम गरेछस्, मैले सोध्नु नखोज्नु आफ्नै बयान गर्छ साले। तर ओठमा झुटो मुस्कान राखेर उसँग हात मिलाएँ अनि बोले, ए ए याद आयो। त्यही बेला नर्ससँग मेरी उनी आइपुगिन् अनि भनिन्, सक्यो काम, अब रिपोर्ट कोर्ने काम मात्र। मैले त्यो डाक्टरलाई देखाउँदै भने, ऊ चाहिँ तिम्रो भाउजू। अनि उनलाई त्यो डाक्टरतिर इसारा गर्दै बोलेँ, ऊ मेरो पुरानो साथी। उनले नमस्ते गरिन्। डाक्टर तीन छक्क पर्दै नमस्ते गर्यो। सायद उसलाई थाहा थिएन मेरो डिभोर्स अनि नयाँ बिहेको कुरा, अनि अघिको मेरो आवाजमा थोरै रिस र घमण्ड मिसिएको हुनुपर्छ त्यो डाक्टरदेखि। फेरि त्यो धोकेबाजलाई सम्झाइदिएकोमा डाक्टर अझै पनि मलाई केही कौतूहलताले भरिएको अनुहार बनाएर हेरिरहेको थियो। सायद ऊ मबाट बुझ्न चाहन्थ्यो मेरो विगत, तर म चाहन्नथिएँ त्यो कुरा फेरि कोट्याउन। अनि मेरो श्रीमतीको अगाडि ऊ निकाल्न सक्दैनथ्यो मेरो पुरानो कुरा। रिपोर्ट आयो, उनको सबै कुरा नर्मल अनि राम्रो भएको जानकारी पाएपछि मन फुरुङ्ग भयो। काम सकिएपछि हामी निस्क्यौँ। कारबाट देखेँ डाक्टर आनन्दको आँखाले मलाई चियाइरहेको थियो। राति लगभग निदाउने समय हुनै लागेको थियो। मोबाइलमा घन्टी बज्यो। सेभ भएको नम्बर थिएन। उठाएँ, हेलो। उताबाट आवाज आउँछ, दाइ दाइ म डाक्टर आनन्द, दिउँसो भेट भएको थियो नि। मलाई झनक्क रिस उठ्यो, तर छेउमै मेरी श्रीमती थिइन्। मैले मेरो रिस पोख्नै पाइनँ अनि फोन काटेँ। उनी बोल्छिन्, कसको फोन? जवाफ दिन्छु, खोइ फोन उठाएको, कोही बोल्दैनन् उताबाट। फेरि फोन आउला भनेर साइलेन्टमा राखेँ अनि त्यो नम्बर पनि ब्लक गरिदिएँ। मलाई वर्तमानमा दुनियाँको सारा खुसी मिलेको छ, बितेको दिनसँग अब सरोकार राख्नु नै थिएन। बिहान बिउजिएर मोबाइल हेरेँ, म्यासेज आएको थियो फेरि अर्को नयाँ नम्बरबाट। मनमनै बोलेँ, सालेलाई पुलिसकै सान दिन्छु।
नयाँ नम्बरबाट पनि पो म्यासेज पठाउन भ्याएछ। यति भन्दै गर्दा त्यो म्यासेज पनि पढिसकेँ। दिमाग फेरि रिङ्गायो। म जे कुराबाट टाढा जान खोज्दैछु त्यही कुराले मलाई झन् झन् किन लखेटिरहेको छ, म बुझ्न सक्दिनँ। म हत्तपत्त फोन गर्छु त्यो नम्बरमा, तर फोन उठेन। त्यो म्यासेज साँचो थियो या नै, मैले पत्याउन पर्ने हो या नै, दिमागले केही सोच्न सकेन तत्काल। फेरि फोन आयो उतैबाट। म हत्तपत्त उठाउँछु अनि बोल्छु, के चाहन्छस्? मेरो खुसी देखिसहन्न है तिमीहरू? मलाई थाहा पाउनु छैन अब बितिसकेको कुरा। म मेरो नयाँ जिन्दगीमा खुसी छु त नै भनेर बोलेछु, त्यो पनि होस पाइन। उताबाट नम्र भएर बोल्छौ, ठिक छ हजुर नयाँ जिन्दगीमा खुसी हुनुहुन्छ, तर झुटको सहारामा अनि कसैलाई बिना गल्तीको दोषी देखाएर। म केही बोल्दिनँ, ऊ आफै बोल्छ, हिजो भन्न सकिनँ तर केही कुरा छ जुन हजुरलाई भेटेरै भन्नु छ। म हतार गर्दै बोल्छु, म आइहालेँ हस्पिटल। ऊ अझै मलाई तडपाउन चाहन्छ। सर, म त अहिले काठमाडौँ जान लागेको, 3 दिनपछि मात्र फर्कन्छु। मलाई मुखभरिको गाली दिन मन लाग्छ, तर रोकिन्छु। ऊ आफै बोल्छ, ठिक छ आउनुहोस् अहिले, म वेट गर्छु। म हतार हतार मुख मात्र धोएर बाहिर निस्कन्छु। आमा बुबा उनी सबै बाहिरै रहेछन्। म हतार गर्दै बोल्छु, अफिस पुगेर आइहालेँ, अर्जेन्ट पर्यो। आमाको आवाज, नास्ता खाएर त जा। आएर खान्छु के, एकछिनमा आउँछु। म मदिरा नपिउने मान्छे, कहिले नपिउने मान्छे, तर अहिले कार चलाउँदै गर्दा मेरो मन, मस्तिष्क, हात खुट्टा सबै एउटा जँड्याहाको जस्तो भएको हुँदो। बाहिरबाट त्यो कार गुडिरहेको देख्नेहरूले भन्दा हुन्, बिहानै जाँड खाएर चलाउँदैछ जँड्याहा। बन्द क्याबिनभित्र डाक्टर आनन्द र म कौतूहलता अनि प्रश्नको भारी बोकेर उसँग सोध्छु, त्यो म्यासेजको कुरा के हो? मभन्दा पहिला उसलाई जान्नु हतार थियो। भन्नुहोस् पहिला, सञ्जितासँग डिभोर्स कसरी भयो? म उल्टै प्रश्न गर्छु, न तिमी वकिल न पुलिस, मेरो व्यक्तिगत जिन्दगीमा तिमीलाई के चासो? को हो र तिमी? मैले मेरो सारा कुरा बताउन जरुरी छ? ऊ जिस्काउने शैलीमा मलाई जवाफ दिन्छ। तब मबाट के जवाफको आश गर्नुहुन्छ? रिसको आगोले सीमा नाग्यो। म चिच्याउँदै बोल्छु, अरूसँग सुतेर पेट बोकेर आएको थाहा पाएपछि राख्छौ तिमीले तिम्रो बुढीलाई आफूसँग? यति भनेर म रुन थाल्छु। छोरो मान्छे रुनुहुन्न भन्ने कथनको जहिले मैले मजाक बनाइरहेको हुन्छु। ऊ फेरि प्रति प्रश्न गर्छ, हजुरले देख्नुभयो ऊ कसैसँग लागेको? म रुवाई मिसिएको आवाजमै बोल्छु, ऊ आफैले भनेकी थिए। ऊ लाज पचाएरै सोध्छ, कसको पेट? म उतिर ठुलो आँखा बनाएर रिसले हेर्छु अनि बोल्छु, यो सब सोध्नको लागि बोलाएको हो मलाई? ऊ नरम भएरै सोध्छ, प्लिज। म भुइँतिर हेरेर बोल्छु, थियो रे अनाथ आश्रममा एउटा, पछि त्यो केटालाई धनी अमेरिका बस्ने परिवारले लग्यो रे। अनि अमेरिका भनेपछि के चाहिन्छ र? म टेबललाई रिसले मुर्कीले बजार्छु। फेरि उसको प्रश्न, यो पनि सन्जुले नै भन्नुभएको? अनि हजुरले पत्याउनु भयो? म उतिर हेर्छु, मनमनै सोच्छु, यो पागल ठिक त छ। ऊ मलाई एउटा फाइल तेर्साउँदै बोल्छ, यो रिपोर्ट सञ्जिताको। सञ्जिता कहिले आमा बन्नै सक्दिन। सायद म उभिएको भए भुइँमा लड्थेँ होला। के सुन्दैछु म यो? अघि नैदेखि दुखिरहेको टाउकोमा झड्का लाग्यो। रिँगाइरहेको शरीरमा झनै करेन्ट लागेको जस्तो भयो। न दिमाग केही सोच्ने अवस्थामा रह्यो, न त हजारौँ प्रश्नहरूबाट खाली नै। ऊ आफै बोल्छ, थाहा छ यो रिपोर्ट कहिलेको हो? निःशुल्क स्वास्थ्य शिविरमा उनको पनि जाँच भएको थियो। थाहा छ किन आफैमाथि त्यत्रो आरोप लगाइन्? सोच्नुहोस्, कति हिम्मत चाहिन्छ कसैले आफ्नो पवित्र इज्जत अरूको अगाडि दाग लगाएको छ भनेर बताउन। म 10 वर्षदेखि झुटको संसारमा रुमल्लिरहेको थिएँ। म बुझ्दै थिएँ बल्ल बुवा आमाको नाति नातिना खेलाउने सपना जब उनले पुरा गर्न सक्दिनन् भन्ने लाग्यो उनलाई, तब आफैमाथि वज्रपात पारिन् उनले। ऊ फेरि बोल्छ, 2 हप्ता अगाडि भेटेको थिएँ मैले उहाँलाई। सार्थक सरको खबर के छ भनेर सोद्धा एकदम ठिक छ, हजुरसँग भेट भएको थियो भनेर सुनाइदिन्छु बेलुका भन्दै हुनुहुन्थ्यो। हजुरहरू छुटेको भन्ने कुराको भनकसम्म पाइनँ मैले। डिभोर्स भएको 10 वर्ष भयो भन्नुहुन्छ, तर हजुरको नामको सिन्दुर चुराको भरमा उहाँ जिन्दगी बिताउँदै हुनुहुन्छ। हिजो हजुरले भाउजू भनेर अरू नै चिनाउँदा मैले केही सोच्नै सकिनँ। हजुर कुरा गर्न नै चाहनु भएन। अनि मैले खोजेँ यी फाइलहरू। मैले सञ्जितालाई पनि फोन गरेँ, तर फोन पनि लागेन। त्यो पुरानो आश्रम पनि पुगेँ हिजै राति, तर त्यो पनि उहाँले छाडिसक्नु भएको रहेछ। कसैले भन्दै थियो कि यो ठाउँ नै छाडेर जानुभयो रे। उहाँको अरू सम्पर्क पनि थिएन मसँग। जति जति डाक्टर आनन्दको कुरा सुन्दै थिएँ त्यति त्यति तरबारले मेरो मुटुमा छिया छिया बनाउँदै थियो।
मैले सम्झेँ त्यो एयरपोर्टको भेट। उनले चाहिने भन्दा धेरै देखाएको खुसी, सायद अझै धेरै मैले घृणा गरौँ भनेर थियो। ऊ खुसी छे, त्यही भएर म पनि खुसी हुनुपर्छ भन्ने मैले सोच्छु भनेर ऊ मलाई झुटको खुसी देखाइरहेकी थिए। मेरो परिवारले चाहेको खुसी उसले कहिले दिन नसक्ने थाहा पाएपछि ऊ दोषको भारी आफूमाथि थुपारिएर टाढिएकी थिए। म भक्कानिँदै चिच्याउँछु, किन यस्तो गर्यौ सन्जु, किन मलाई साँचो साँचो बताइनौ? म टेबल ठोकी ठोकी रुन्छु। त्यही बेला बन्द ढोकामा ढकढक आवाज आउँछ। डाक्टर आनन्दले नै ढोका खोल्छन्। कसैले उनलाई फाइल दिन्छन् अनि फेरि ढोका बन्द। आनन्द मेरो छेउमा आएर बोल्छन्, थाहा छैन सही गर्दैछु या गलत, यो कुरा मैले हजुरलाई भन्न हुन्थ्यो या नै त्यो थाहा छैन, तर हजुरको झुटको पर्दा उगार्दैछु। यो हजुरको रिपोर्ट थाहा छ यसमा के लेखिएको छ? हजुर पनि कहिले बुबा बन्न सक्नुहुँदैन। मतलब सन्जु र हजुर दुवैमा खोट थियो। त्यो पनि त्यही बेलाको रिपोर्ट थियो। सन्जुले पहिला आफ्नो रिपोर्ट हेर्नुभयो अनि आफूमा खोट देखेपछि हजुरको रिपोर्टतिर ध्यान नै दिनुभएको थिएन। What the, मलाई यो जिउनु न मर्नुको अवस्थाको दिन देख्न के पाप गरेको थिएँ मैले? अनि मेरो घरमा भएको छोरो, आउँदै गरेको छोरी, अर्थात् मायाको झुटो नाटक अनि झुटो माया मैले कोबाट पाउँदै थिएँ, जसलाई 10 वर्षदेखि धोकेबाज अनि मेरो जिन्दगीको सबैभन्दा काँडा मानेको थिएँ, अनि जसलाई 7 वर्षदेखि मेरो जिन्दगी अनि जीवनभरिको खुसी मानेको थिएँ। अब म कसलाई के मानौ, कसलाई दोषी मानौ, म आफैलाई के मानौ? डाक्टर आनन्द पानीको गिलास दिँदै बोल्छ, पानी पिउनुहोस्। तर म त्यही टेबलमा टाउको राखेर रोइ नै रहन्छु। ऊ फेरि बोल्छ, मलाई अहिले ढिला भइसक्यो, 3 दिनको लागि काठमाडौँ जाँदैछु, अघि नै निस्कनु पर्ने। बस हजुरले गर्दा रोकिएको थिएँ, म निस्कन्छु हजुर, जाने भए घरसम्म छाडिदिन्छु। म केही बोल्दिनँ। ऊ सरासर बाहिर निस्कन्छ। सायद म उठ्ने हालतमा छैन भन्ने ऊ बुझ्छ, तर म त जिउने हालतमा नै थिइनँ। रुँदा रुँदै आँखा मधुरो हुँदै जान्छ। अघि नैदेखि टाउको भारी भइरहेको थियो। निको हुनुको साटो अझै पिटाइ खाएर थिलो थिलो भएको महसुस हुन्छ। विश्वास, माया भन्ने शब्द त मरिसक्यो। सत्य स्वीकार गरेर जिउँदो लास बनेर बाँच्ने हिम्मत छैन। मेरो भरमा बाँचेका बुवा आमालाई चोटमाथि अर्को चोट दिएर मर्ने हिम्मत छैन। साँचो भनेर अँगालिरहेको झुटलाई स्वीकार गरेर खुसी हुन सक्ने हिम्मत छैन। आजसम्म मेरो परिवार भनेर अँगालेकी श्रीमती अनि बच्चालाई तिमीहरू मेरो होइनौ भनेर जीवनबाट अलग्याउने हिम्मत छैन। अनि साँचो कुरा गएर बुवा आमालाई बताउने हिम्मत पनि छैन। हे भगवान, के पाप गरेको थिएँ र यो भुमरीमा पर्दैछु। न त कुनै प्रश्नको जवाब पाउँछु, न त भगवानको उत्तर नै। शून्य, केवल शून्य छ।